नमो नारायण, हरे कृष्ण, राधे राधे। राम नवमीका दिन गरेको यो एक कामले दूर गर्नेछ तपाईको आर्थिक सङ्कट। के तपाईलाई आर्थिक समस्याले पिरोलिरहेको छ? राम नवमी आउँदैछ, राम नवमीका दिन गरिने एउटा शास्त्रीय उपायले तपाईको आहतमा राहत प्राप्त हुने मान्यता रहेको छ। यो दिन गरेको सामान्य विधि विधानले, तर मनैदेखि गर्नु पर्यो, मनैदेखि गरिने पूजा प्रार्थना एवं उपायबाट अपार धन सम्पदा प्राप्त हुन सक्छ भन्ने हिन्दू लोकविश्वास पनि रहेको छ। यस वर्षको रामनवमी विक्रम सम्वत 2082 साल चैत्र 13 गते शुक्रबार मार्च 27 सन् 2026 का दिन पर्न गएको छ। यो पावन अवसरमा तपाईलाई धेरै धेरै शुभकामना छ हैन। यो दिन के के गर्ने म तपाईलाई एकदमै सर्टकटमा बताउँछु, एकैछिन मसँगै रहन अनुरोध गरेँ मैले। रामनवमी भनेको एउटा यस्तो दिन हो मेरो प्रिय महोदय, जुन दिन कुनै पनि कार्य गर्दा साइत हेरिरहनु पर्दैन। एउटा कुरा, कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने यो दिन साइत हेर्न पर्दैन। साइत नहेरिकनै कुनै पनि काम गर्न सक्नुहुन्छ तपाईले। त्रेता युगमा यो दिन भगवान श्री विष्णु हैन, विष्णु अवतार श्री रामले जन्म लिनुभएको थियो। यो दिन राम नवमीका दिन भगवान श्री रामको सात्विक भावले पूजा अर्चना गर्न नभुल्नुहोला। मैले अगाडि नै तपाईलाई यो जानकारी गराएको छु। बिहानै ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गर्ने, घर चौका पूजा गर्ने, पुरै सरसफाई गर्ने हैन। पूरा सरसफाई गरिसकेपछि श्री रामको सात्विक भावले पूर्ण निष्ठता र पूर्ण भक्ति भावसहित पूजा अर्चना गर्न सक्नुभयो, श्रीहरि भगवान विष्णुको सातौं अवतारलाई खुसी पार्न सक्नुभयो भने कहिल्यै पछाडि फर्केर हेर्न पर्दैन मेरो परम स्नेही मित्र। मैले त्यसकारण यो भिडियो तपाईमा प्रेषित गरेको छु। कुनै पनि आर्थिक अभाव छ, कुनै पनि सङ्कट छ, सङ्कट अर्थको मात्रै नभएर अरू हिसाबले पनि सङ्कट भोगिराख्नु परिरहेको जीवन तपाईले बाँचिरहनु भएको हुनसक्छ, अथवा धेरै त्यस्ता मित्रहरू हुनुहुन्छ जसको जीवनमा कुनै न कुनै हिसाबले आर्थिक सङ्कट बेहोरिरहनु परेको छ भने त यो यस्तो दिन हो जुन दिन यो कुनै पनि कार्य गर्नका लागि, कुनै पनि शुभ कार्य गर्नका लागि साइत हेर्नै पर्दैन। शुभ शुभ समय हो। यो शुभ समयमा तपाईले कुनै पनि शुभ कार्यको प्रारम्भ गर्न सक्नुहुनेछ। रामनवमीका दिन तपाईले नयाँ घर, नयाँ पसल अथवा व्यापारिक प्रतिष्ठानको पूजा अर्चना गरेर प्रवेश गर्नका लागि पनि साइत हेरिरहन पर्दैन। रामनवमीका दिन माता दुर्गाको नवौं स्वरूप सिद्धिदात्रीको उपासना गर्ने तथा शक्ति अनुसार, क्षमता अनुसार, सामर्थ्य अनुसार दुर्गा माताको नाममा दीप प्रज्वलित गर्न पनि नभुल्नुहोला। यदि यसो गर्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ। मैले यो कुरा दोहोर्याएर भन्छु, कुनै पनि शुभ कार्यको प्रारम्भ गर्न, नयाँ घरको प्रारम्भ गर्न, नयाँ पसलको प्रारम्भ गर्न हैन, अथवा कुनै पनि व्यापारिक प्रतिष्ठानको सुरुवाती गर्न, अथवा नयाँ घर, नयाँ पसल, व्यापारिक प्रतिष्ठानको पूजा अर्चना गरेर यो दिन प्रवेश गर्नका लागि पनि साइत नहेरिकन तपाईले काम गर्न सक्नुहुन्छ। यो अत्यन्त शुभकर समय हो। रामनवमीका दिन माता दुर्गाको नवौं स्वरूप सिद्धिदात्रीको पूजा उपासना गर्ने तथा शक्ति र सामर्थ्य अनुसार, क्षमता अनुसार दुर्गा माताको नाममा दीप प्रज्वलित गर्न पनि नभुल्नुहोला। यदि यसो गर्नुभयो भने तपाईलाई बहुतै राम्रो लाभ प्राप्त हुनेछ। कर्कट लग्नका भगवान श्री राम र मेष लग्नका रावण बीचको युद्धमा रावणको वध गरी अयोध्या राज्यका रैतीहरूलाई सुख शान्ति दिनुभएका कारण रामलाई, भगवान श्री रामलाई युगपुत्रका रूपमा समेत पूज्ने गरिन्छ। यो रामनवमीका दिन गरिब गुरुवा एवं असहाय अशक्तहरूका लागि आफ्नो गच्छे वा हैसियतले भ्याएसम्म दान गर्न नबिर्सनुहोला। यो दिनको स्नान, यो दिनको दानले पनि तपाईलाई बहुतै राम्रो लाभ प्राप्त हुन्छ मेरो प्रिय महोदय। यो दिन अबेरसम्म नसुत्नुहोस्। रामनवमीमा तपाईले बिर्सन नहुने कुरा, तपाई हामीले घरमा बच्चा जन्म हुँदा जस्तो उल्लास हुन्छ नि, त्यसरी नै भगवान श्री रामको जन्मोत्सव धुमधामले मनाउनुहोला। आफ्ना बच्चा बच्ची, आफ्नो परिवारका सदस्यहरूको ह्याप्पी बर्थडे चाहिँ तपाईले धुमधामले मनाउनुहुन्छ। यो दिन भनेको त श्री रामको बर्थडे हो, भगवान श्री रामको जन्मोत्सव हो। धुमधामले मनाइदिनुहोस् हैन, धुमधामले मनाउनुहोस्, अवसरका रूपमा प्रयोग गर्नुहोस्। रामको तस्बिर प्रतिमा राखेर हैन उहाँको जन्मदिन विशेष पूजा गर्नुहोस्।
यो दिन कन्याकुमारीलाई भोजन गराउन पनि सक्नुहुन्छ। भोजन गराएर कुनै उपहार आदि प्रदान गरेर उनीहरूलाई तृप्त पार्न पनि सक्नुहुन्छ, प्रसन्न पार्न सक्नुहुन्छ, खुसी पार्न सक्नुहुन्छ। यसले ठूलो लाभ प्राप्त हुन्छ। मेरो प्रिय महोदय, तपाईँको यो लोक पनि सुध्रिन्छ, परलोक पनि सुध्रिएर जान्छ। अझ यसरी बुझ्नुहोस् कि कुनै पनि शुभ कार्यका लागि उत्तम एवं महत्त्वपूर्ण दिन यो रामनवमीको दिन भएको कारणले तपाईँ जुन कार्यबाट, जुन कर्मबाट सफलता प्राप्त गर्न चाहनुहुन्छ, जुन कार्यबाट धनार्जन गर्न चाहनुहुन्छ, त्यो कार्य यो दिनबाट सुरु गरेको बहुत राम्रो हुन्छ। कुनै काम गरिराख्नु भएको थियो, त्यो काममा भने जस्तो भएन, नयाँ काम कहिलेदेखि सुरु गरौँ भन्ने तपाईँलाई लागिरहेको थियो, तपाईँले यो रामनवमीका दिनबाट प्रारम्भ गर्नुहोस्, तपाईँलाई बहुत राम्रो हुन्छ। कुनै पनि काममा, आफूले गरेको काममा कुनै त्यस्तो नयाँ प्लान योजनाहरू थप्नका लागि पनि यो दिन एकदमै राम्रो दिन हो। रामनवमीको दिन राम रक्षा स्तोत्र, राम मन्त्र, हनुमान चालिसा, बजरङ्ग बाण, रामायणको सुन्दर काण्ड आदिको पाठ गर्नाले अक्षय पुण्य प्राप्त हुनुका साथै निरन्तर धन सम्पत्तिको वृद्धि हुने योग बन्दछ भनेर शास्त्रमा भनेको छ। त्यसैले भाग्यले मात्रै नभएर कर्मले पनि हामीलाई मजबुत भाग्य दिने भएको कारणले यो दिन एउटा यस्तो दिन हो, भाग्य बलियो बनाउने कर्म गर्ने एउटा सुनौलो अवसर हो मेरो प्रिय महोदय। त्यसकारण हैन, जुन जुन कुराहरू मैले भने ती कुरामा तपाईले सकारात्मक दृष्टि राख्नुहुनेछ। यो दिन राम रक्षा स्तोत्र पाठ गर्नुहुनेछ, राम मन्त्र उच्चारण गर्नुहुनेछ, हनुमान चालिसा पाठ गर्नुहुनेछ, बजरङ्ग बाण, रामायणको सुन्दर काण्ड आदिको पाठ गर्नुहुनेछ अथवा कुनै एक गर्नुहुनेछ, त्यो तपाईको स्वेच्छाको कुरा भयो, स्वविवेकको कुरा भयो। तर यो दिन गरेका यी कार्यहरूले अक्षय पुण्य प्राप्त हुनुका साथै निरन्तर धन सम्पत्तिको वृद्धि हुने योग बन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ, जुन सन्दर्भ मैले तपाईलाई सेयर गरेको छु। लौ त प्रिय महोदय, यो पावन रामनवमीसँगै अघिल्लो दिन पर्न गएको चैते दशैंको पनि तपाईलाई एकमुष्ट शुभकामना दिँदै यो चैत्र नवरात्रको समयक्रम चलिरहेको छ। यो समयमा आफूले कम्तीमा पनि सात्विक रहेर घरमा दैनिक सरसफाई, पूजापाठ, हैन, सकारात्मक सोचको अभिवृद्धि गरेर तपाईले ईश्वरमा अथवा माता दुर्गाको पूजा आराधनामा मन लगाउनुहोला, यति अनुरोध गरेँ। र यो चैत्र नवरात्रसँगै रामनवमी पर्वको पनि तपाईलाई धेरै धेरै शुभकामना दिँदै आजको भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।